सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु आइपुगेको छु साथी.कम युट्युब च्यानल मार्फत। आज चाहिँ मैले तपाईहरुको सामु एकदमै उपयोगी हाम्रो गाउँघरतिर मध्य पहाडको जङ्गलतिर अथवा गाउँघरतिर प्रशस्त मात्रामा पाइने तर त्यति धेरैजनाले नथाहा पाएको यसको उपयोगिताको बारेमा नथाहा पाएको कुरा रिठ्ठोको बारेमा केही जानकारीहरु लिएर आएको छु। रिठ्ठो एकदमै उपयोगी चिज हो, तर यसको महत्त्वको बारेमा त्यति हामीलाई थाहा छैन। रिठ्ठोको महत्त्व र यसको व्यापार कस्तो छ, रिठ्ठो रोपेर हामीले कति पैसा कमाउन सकिन्छ, अनि रिठ्ठो कस्तो कस्तो ठाउँमा पाइन्छ, अनि रिठ्ठोको के के बनाउन सकिन्छ र रिठ्ठोको फाइदाहरू के के हुन् भन्ने बारेको एउटा भिडियो लिएर आएको छु। स्वीकार्नु होला भन्दै म रिठ्ठोको बारेमा जानकारी दिन चाहन्छु। रिठ्ठो नेपालमा पाइने एक प्रकारको रुख हो। यसको रुख अग्लो हुन्छ, यसमा लाग्ने फल चिप्लो किसिमको हुन्छ। यो गाउँघरमा साबुनको रूपमा प्रयोग हुन्छ। आयुर्वेदिक र औद्योगिक क्षेत्रमा बराबर महत्त्वको साथ हेरिने रिठ्ठो बहुउपयोगी वनस्पति हो। समुद्री सतहबाट 900 देखि 1500 मिटरसम्मको उचाइमा नेपालमा मध्य पहाडी क्षेत्रमा सप्रने यो वनस्पति 18 मिटरसम्म अग्लो हुन्छ। यो वनस्पति ओसिलो, पानी नजम्ने तर चिस्यान भएका स्थानहरूमा हुर्कने गर्दछ। यो वनस्पति प्रत्येक वर्ष वैशाखदेखि असारसम्म फुल्छ र फलेर पहेँलो भई पाकेको दाना मङ्सिर पुसतिर सङ्कलन गरिन्छ। यसको दानालाई ओखल वा ढुङ्गामा कुटेर पानीमा ढड्याई निस्केको फिँज प्रयोग गरी लुगा धुने र नुहाउने काम गरिँदै आएको पाइन्छ। मानव इतिहासमा साबुनको विकास हुनु अघि लुगा धुन र नुहाउन रिठ्ठाको प्रयोग गरिँदै आएकोले नै होला यसलाई अङ्ग्रेजीमा सोप not भनिन्छ। नेपालका मध्य पहाडी क्षेत्रमा 40 भन्दा बढी जिल्लामा पाइने रिठ्ठाको मुख्य उपयोगी अङ्ग फल हो। यसको फल दिशा खुलाउन, बान्ता गराउन, खकार निकाल्न, छारे रोग, र्याल चुहिने रोग, पेटका किरा मार्न, खाना अपच भएमा, बिच्छीले टोकेमा, दम, हैजा, खोकी आदि रोगको औषधिको रूपमा उपयोग गर्ने गरिन्छ। परम्परादेखि माछा मार्न विषको रूपमा प्रयोग गरिँदै आएको यो वनस्पतिको फल पछिल्ला दिनहरूमा स्याम्पू, साबुन, कीटनाशक औषधि, डिटर्जेन्ट पाउडर बनाउन पनि प्रयोग गरिएको छ। पछिल्लो दिनहरूमा हाम्रो नेपालमा उत्पादन हुने रिठ्ठाको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा असङ्ख्य उपयोगिताको कारण निकै लोकप्रिय हुँदै गएको छ। विगत 4-5 वर्ष अगाडिसम्म घरायसी प्रयोगमा मात्र सीमित रहेको रिठ्ठा आजभोलि छिमेकी राष्ट्र भारतका अतिरिक्त Canada, check Republic, Hungary, Russia, France, Germany, चीन आदि राष्ट्रहरूसम्म निर्यात हुन थालेको छ। विश्वभर जैविक भनेर प्रचार गरिएको नेपाली रिठ्ठाको प्रयोग प्रत्येक वर्ष अन्तर्राष्ट्रिय बजारमा फराकिलो हुँदै गइरहेको उद्यमीहरू बताउँछन्। अहिले बजारमा आउने आयुर्वेदिक स्याम्पूमा रिठ्ठा, अमला, सिकाकाई भन्ने जडीबुटीहरूको मात्रा मिसाएको हुन्छ, तर राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा रिठ्ठालाई ग्राइन्डरमा पेलेर तयार पारिएको पाउडर नै बढी चल्तीमा छ। हाल स्वदेशी बजारमा पनि रिठ्ठाको प्रयोग क्रमश बढ्दैछ। सुनचाँदी व्यवसायीहरूले धातुलाई चम्काउन रिठ्ठाको पाउडर प्रयोग गर्ने गर्छन्। फाटाफुट्टा रूपमा राजधानीका महिलाहरूले मेहेन्दीको लेप बनाउँदा यसको पाउडर प्रयोग गर्ने प्रचलन बढिरहेको छ। मेहेन्दीमा रिठ्ठाको पाउडर प्रयोग गर्दा कपाल फरफराउँदो र सिल्की हुने हुँदा यसप्रति प्रयोगकर्ताहरू आकर्षित हुन थालेका छन्। यस आकर्षणलाई ध्यानमा राखी हालै स्वदेशी कम्पनीहरूले पनि यसलाई आकर्षक प्याकमा डिपार्टमेन्ट स्टोरहरूसम्म पुर्याएका छन्। अत्यधिक विषादीको प्रयोग र कृत्रिम जीवनबाट वाक्क भइसकेको आधुनिक समाज यस्तै प्रकारका जैविक, प्राकृतिक र साइड इफेक्टयुक्त जडीबुटीहरूबाट निर्मित साबुन, स्याम्पू, पाउडर, जेल आदि वस्तुहरूमा आकर्षित हुँदै गएकाले आगामी दिनहरूमा यसको बजार अझ बढ्ने निश्चित नै छ। हालसम्म यसको दानाभित्रको बिउ त्यत्तिकै खेर जाने गरेको छ। त्यसलाई पनि पेलेर तेल निकाल्ने प्रविधि हालै चीनले विकास गरेको जडीबुटी व्यवसायीहरूको तर्क छ। यदि यो प्रविधि अझ विकसित हुन सके आगामी वर्षदेखि भित्रको दाना पनि खेर फाल्नुपर्ने छैन।
यो माथिको कुराहरू त भयो रिठ्ठाको जानकारी र महत्त्वको बारेमा। अब यो रिठ्ठाबाट पैसा कमाउन सकिन्छ त भन्ने कुराहरूको बारेमा पनि बुझ्नुहोस् र बारीमा उम्रिएको रिठ्ठाको बिरुवाहरूलाई जोगाउनुहोस्। उदयपुरका केही गाउँपालिकाका सर्वसाधारणहरूले साबुन र सेम्पो उत्पादनका लागि प्रमुख कच्चा पदार्थ मानिने रिठ्ठाको व्यावसायिक खेती सुरु गरिरहेका छन्।
भलाया डाँडा, पोखरी, आप्टार लगायतका ठाउँका वनजङ्गल र सर्वसाधारणहरूका घरबारीमा खेर गइरहेको रिठ्ठाले बजारमा राम्रो मूल्य पाउन थालेपछि कृषकले त्यसलाई व्यावसायिक रूपमा अघि बढाइरहेका छन्। विभिन्न प्रकारका सेम्पो र साबुन बनाउने प्रमुख कच्चा पदार्थको रूपमा रिठ्ठाको प्रयोग हुने भएकाले यसको माग समेत अत्यधिक बढेर गएको छ। मुर्कुची बजारस्थित थापा जडीबुटी बाष्पीकरण प्लान्टका प्रोपाइटर भरत थापाले भने उदयपुरमा उत्पादित रिठ्ठा नेपालका विभिन्न जिल्लाका साथै भारतको कोलकाता र फ्रान्समा समेत निकासी हुने गरेको छ। माग बढ्दै गएपछि किसान पनि यसतर्फ आकर्षित भएका छन्। माग अत्यधिक भएकाले पुर्याउनै धौधौ भएको छ। विगत 4 वर्षदेखि सङ्कलन र बिक्री गर्दै आएका श्याम तामाङले भने, रिठ्ठा खेती गर्न किसानलाई प्रोत्साहन र सहयोग गरिरहेका छौँ। थापा र तामाङको सहयोगको कारण रौता, इनामे, आप्टा र पोखरीमा व्यावसायिक उत्पादन भइरहेको छ। कटारी, मुर्कुची र बेलटार बजारमा रहेका सङ्कलन केन्द्रमा प्रति केजी 35 रुपियाँका दरले रिठ्ठा खरिद हुने गरेको छ। एकपटक बिरुवा रोपेर हुर्काएपछि 20 देखि 25 वर्षसम्म निरन्तर फलिरहने हुँदा रिठ्ठा खेती गर्न कुनै समस्या नपर्ने र जति ठुलो रुख हुन्छ त्यति नै धेरै फल्ने भुट्टार 7का रुद्र खत्रीले बताए। गत वर्ष एउटै बोटबाट 3 क्विन्टल रिठ्ठा उत्पादन गरी बिक्री गरेका उनले बताए। भिरालो ठाउँमा बिरुवा रोपेर समय समय पानी हाले मात्र पनि रिठ्ठाको बिरुवा सजिलै हुर्कन्छ। बिरुवा राम्ररी फस्टायो भने त्यसले रोपेको 6 देखि 7 वर्षपछि उत्पादन दिन्छ। सामुदायिक वन महासङ्घको तालिममा जाँदा रिठ्ठाको महत्त्व बुझेपछि मुर्कुची बजारमा 7 वर्षअघि थापाले सङ्कलन केन्द्र खोलेका थिए। सुरुमा रिठ्ठाबाट पैसा आउँछ भन्ने विश्वास दिलाउन निकै समस्या भएको थियो। उनले भने, आफैले खरिद गरेर पैसा दिन थालेपछि मात्रै किसानले विश्वास गरेका छन्। वातावरण संरक्षण हुनुका साथै किसानलाई आम्दानी समेत दिने भएकाले रिठ्ठाको व्यावसायिक उत्पादन गर्नेहरूलाई सामुदायिक वन समूह मार्फत विभिन्न सहुलियत र प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको जिल्ला वन कार्यालय उदयपुरले जनाएको छ।
यो माथिको कुराहरू चाहिँ मैले विभिन्न अनलाइन पत्रपत्रिकाहरूबाट साभार गरेर तपाईँहरूको सामु प्रस्तुत गरेँ। कस्तो लाग्यो तल कमेन्ट गर्न नभुल्नु होला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। र अन्तिममा तपाईँहरूको जग्गा भिरालो छ र मैले माथि भनेअनुसारकै तपाईँको समुद्र सतहबाट 900 देखि 1500 उचाइमा छ भने अथवा मध्य पहाडमा छ भने अथवा तपाईँहरूको ठाउँमा रिठ्ठा राम्रोसँगले हुर्किन्छ, राम्रोसँगले हुन्छ भने खाली जग्गालाई उपयोगी रूपमा रिठ्ठाको बिरुवाहरू लगेर, रिठ्ठाहरू बिरुवाहरू उमारेर लगेर रोपेर छोडिरहनु भयो भने पछि केही समयमा तपाईँहरूलाई फाइदा हुनेछ भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन्छु। हस्त नमस्कार।